करातेहरू, ताइक्वान्डो भने जस्तै यो पनि मोइथाई हो। अब यसमा चाहिँ सबै किसिमको हातदेखि लिएर खुट्टाहरू सबै, एल्बो, नी सबै यसमा चाहिँ युज गर्नुपर्दछ हामीहरूले गेम खेल्दाखेरि चाहिँ। यो चाहिँ अलिकति अरू गेमहरूभन्दा डेन्जर गेम चाहिँ यसलाई चाहिँ हामी मान्न सक्छौँ। अलिकति डेन्जरै छ यसमा चाहिँ। म एकदमै खुसी छु। अब मेरो साथसाथै देशको पनि नाम, किनकि नेपालमा मात्र नभएर बाहिर देशमा त्यहाँ 10वटा कन्ट्री, 10-11वटा कन्ट्रीहरू त्यहाँ सामेल भएको थियो। त्यो सबै कन्ट्रीले नेपाल पनि रहेछ, नेपालमा पनि खेलाडीहरू रहेछ भन्ने त्यो चाहिँ एउटा चाहिँ चिनो रहन सफल भयो। घाउचोट एकदमै लाग्छ, अहिले पनि मेरो घाउचोटै छ।
धेरै ठाउँमा घाउचोट छ है।
घाउचोट छ किनकि एमेच्योरमा चाहिँ सब गाह्रो हुन्छ। अब मेरो सेमी प्रोमा चाहिँ अब यसमा केही पनि गाह्रो थिएन। लड्न पर्दाखेरि अब बोथ साइडै गर्दाखेरि घाउ चोट चाहिँ एकदम लाग्न सक्नुहुन्छ। खुट्टा नै भाँचिन पनि सक्छ, फेस जान पनि सक्छ, दाँत भाँचिन पनि सक्छ, जे पनि हुनसक्छ, नाक पनि थोरै यहाँ भइरहेको छ मेरो। म अहिले पनि गेम खेल्न जाँदा आफ्नै लगानीबाट गएको, सबै लगानी आफ्नैबाट गएको हुँदा मलाई चित्त चाहिँ एकदमै दुखेको छ। मैले गर्छु, म अगाडि बढ्छु भन्दा पनि सरकारले साथ नदिँदाखेरि, हाम्रो देशले त्यसको सरकारले साथ नदिँदाखेरि चित्त चाहिँ एकदमै दुखेको छ, एकदमै धेरै। म युएफसीसम्म खेल्ने मेरो सोच छ, पुरा गर्ने नगर्ने म चाहिँ आफ्नो तरिकाले पनि अगाडि बढ्न चाहिँ म बढी नै रहन्छु र सरकारले साथ दिने नदिने चाहिँ सरकारकै हातमा छ। म आफूभन्दा पनि म अलिकति सबैलाई राम्रो होस्, देशको नाम अगाडि बढोस्, कसैलाई पनि नराम्रो नहोस् भन्ने चाहिँ म त्यो चाहन्छु एकदमै। फेसबुकमा पनि कसैले त्यसरी डाइरेक्टली नराम्रो यताउता म्यासेज, म तिमीलाई माया गर्छु यो त्यो छैन। अब भेट्दा पनि कसैले त्यसरी भनिहालेको छैन। लाइफमा यदि कोही आइहाल्यो भने ऊ आइ नै हाल्छ। मैले त्यो सोच्नै पर्दैन कि यो केटा यस्तो होस् उस्तो होस्, म केही पनि सोचेको छैन। ऊ जस्तो भए पनि मलाई मन पऱ्यो भने मलाई मन परि नै हाल्छ।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी फरक फरक विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र आज मसँग अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ मोइथाई। पक्कै पनि यहाँहरूले पक्कै पनि थाहा नै छ, मोइथाई गेमको अन्तर्राष्ट्रिय खेलाडी मेरो साथमा हुनुहुन्छ। भर्खरै मात्र डिसेम्बरमा भएको फर्स्ट वर्ल्ड कप कुन खेमारको विजेता हुनुहुन्छ उहाँ र उहाँले बेल्ट फर्स्ट टाइम हाम्रो नेपालमा भित्राएर हाम्रो नेपाललाई नै संसार सामु चिनाउन सफल हुनुभएको छ। पक्कै पनि उहाँ हुनुहुन्छ अनिशा खड्काजी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्ने क्रममा छौँ। आउनुहोस्, उहाँलाई प्रोग्राममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
साँच्चै
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल खेल क्षेत्रमै व्यस्त छु, खेल क्षेत्रमै अनि पढाइका साथसाथै काम, अफिस, त्यसमा व्यस्त छु।
पढाइ कता पुऱ्याउनु भयो?
अहिले ब्याचलर सेकेन्ड इयर रनिङ छ, BSW। हजुर हजुर, सोसल वर्क।
सोसियल वर्क पढ्दै हुनुहुन्छ।
हजुर,
कतिको रुचि छ सामाजिक कार्यहरूमा?
सामाजिक कार्यमा रुचि छ एकदमै। हुन त म म्यानेजमेन्ट स्टुडेन्ट हो, तर पनि मलाई पछि चाहिँ अब सामाजिक कार्यमा रुचि लागेर फेरि मैले चाहिँ अब यसको लागि चाहिँ फेरि BSW join गरेको भन्नुपर्छ।
स्टडी, आफ्नो गेम र साथसाथै अफिस पनि, के काम गर्नुहुन्छ खास अफिस?
अफिस अहिले हाम्रो हाइड्रो पावरको छ, नेपाल पावर हाउस इन्भेस्टमेन्ट। अब त्यसैमा छु भनौँ।
यो जुन अहिले यहाँले खेल्नुभएको खेल छ, इन्टरनेसनल प्लेयरको रूपमा पनि यहाँलाई चिनिन्छ होइन, कस्तो महसुस हुँदो रहेछ?
महसुस त म एकदम आफूलाई एकदम गर्व गर्दैछु र देशको नामका साथसाथै आफ्नो नाम पनि उच्च स्तरमा आउँदाखेरि आफूलाई धेरै नै गर्व नै ठानिरहेको छु भन्नुपर्छ।
नाम पनि अलिकति युनिक खालको छ होइन, मोइथाई। सबै हाम्रो दर्शकहरूलाई थाहा नहुन सक्छ यो कस्तो खालको गेम होला भन्ने क्युरियोसिटी पनि हुन्छ। कस्तो खालको गेम हो, के के गर्नुपर्छ, यसको रुल्स रेगुलेसन्सहरू कस्तो छ, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् एकचोटि विस्तृत रूपमा।
यो गेम चाहिँ मार्सल आर्टै हो होइन। हुन चाहिँ अब त्यस्तै करातेहरू, ताइक्वान्डो भने जस्तै यो पनि मोइथाई हो। अब यसमा चाहिँ सबै किसिमको हातदेखि लिएर खुट्टाहरू सबै, एल्बो, नी सबै यसमा चाहिँ युज गर्नुपर्दछ हामीहरूले गेम खेल्दाखेरि चाहिँ। यो चाहिँ अलिकति अरू गेमहरूभन्दा डेन्जर गेम चाहिँ यसलाई चाहिँ हामी मान्न सक्छौँ। अलिकति डेन्जरै छ यसमा चाहिँ, किनकि नी एल्बो भनेको चाहिँ यसमा युज हुन्छ, अरू गेममा चाहिँ हुँदैन।
रुल्स एन्ड रेगुलेसन कस्तो छ? अब यो ठाउँमा हान्न पाउने, अब हान्नुपर्ने नै हुन्छ होइन गेममा जेनरली, यो ठाउँमा चाहिँ हान्न पाउने, यो ठाउँमा हान्न नपाउने भने त्यस्तो रुल्सहरू के हुन्छ?
रुल्स सबै गेमको आफ्नो रुल्स हुन्छ होइन, सबै करातेहरूकोदेखि लिएर सबै गेमहरूको। यसमा पनि मोइथाईको पनि आफ्नो आफ्नै छ। नि अब नि भनेपछि नि अनि एल्बो, यसले चाहिँ अरू गेममा चाहिँ एप्लाई हुँदैन, यसमा चाहिँ एप्लाई हुने भएर यो अलिकति डेन्जर छ। अब रुल्सहरू छ, सबै गेमको आफ्नो रुल्स हुन्छ, अब त्यही अनुसारै हामीहरू अगाडि बढ्ने हो।
मोइथाईको चाहिँ कस्तो रुल्स छ?
मोइथाईको रुल्स अब यसको चाहिँ हाम्रो एमेचर अनि सेमी प्रो, प्रो भन्ने हुन्छ होइन। यसमा चाहिँ हाम्रो सेमी प्रोमा हाम्रो कुनै गेम 5, मेरो गेम चाहिँ 5 राउन्डको थियो, 2-2 मिनट्सको। अब एमेचरमा चाहिँ अब उनीहरू अलिकति गार्डहरू हुन्छ, यसमा चाहिँ chest guard, knee guard, elbow guard सबै हुने भएर त्यसमा चाहिँ त्यो चाहिँ 2-2 मिनट्सको थियो। अनि एउटा प्रोफेसनल हुन्छ, प्रोफेसनल भनेको चाहिँ त्यसमा केही पनि गार्ड हुँदैन, त्यो गार्ड नभएपछि त्यसमा चाहिँ सबै कुरा एप्लाई गर्न पर्ने हुन्छ। त्यसमा चाहिँ अलिकति हामीहरूलाई गाह्रो हुन्छ त्यो गेम चाहिँ, प्रोफेसनल चाहिँ अलिकति एकदमै गाह्रो हुन्छ, किनकि यो भनेको चाहिँ जे पनि हुनसक्छ यसमा चाहिँ, अब जे पनि हुनसक्छ, अलिकति रिस्क एकदमै छ।
गाह्रो नै हुन्छ भनौँ, रिस्की छ भनौँ। मोइथाईको लागि बेस के चाहिन्छ जेनरली?
जस्ट बेस भन्नाले मोइथाई चाहिँ अब यतिको म 1-2 वर्ष गेम खेलेँ, अब म लडिहाल्छु भनेर चाहिँ त्यो चाहिँ हुँदैन। धेरै कडा मेहनत एकदमै धेरै चाहिन्छ यसको लागि चाहिँ, किनकि यसलाई हामी टेक्निक पनि युज गर्नुपर्ने हुन्छ। बुद्धिले मात्र बलले के अरे बलले मात्र चाहिँ हुँदैन, बुद्धि एकदमै यसमा युज गर्नुपर्ने हुन्छ, किनकि अब गाह्रो छ यो 3-3 मिनट्सको अलिकति। अब 3 राउन्ड लड्न पर्ने हुन्छ, एमेचरले पनि 3 राउन्ड लड्न पर्ने हुन्छ, सेमी प्रोले 5 राउन्ड लड्न पर्ने हुन्छ, प्रोफेसनलले 5 राउन्ड लड्न पर्ने हुन्छ, 5-5 मिनटको। त्यो भनेको स्टामिना पनि एकदमै चाहिन्छ हामीहरूलाई, एकदमै गाह्रो छ यो गेम, तर यसको लागि मेहनत कडा यसको लागि धेरै आवश्यक छ।
नेपालमा यो मोइथाई खेल्ने हजुर मात्रै हुनुहुन्छ कि अरू कोही पनि हुनुहुन्छ?
अरू पनि हुनुहुन्छ, थुप्रै हुनुहुन्छ अरूहरू पनि। मोइथाईले हाम्रो मोइथाईको प्रेसिडेन्ट चाहिँ भन्नुपर्दा मिस्टर गणेश लाल कक्षापति हुनुहुन्छ। उहाँले नै अहिले यहाँ गर्दा अब यस्तो अपर्च्युनिटी मैले पनि पाएँ होइन। अब जे होस् देशको नाम पनि यत्रो जे होस् राम्रो भयो भन्नुपर्छ।
ओके, हजुरले आजको दिनसम्म कति कतिवटा गेम कुन कुन ठाउँमा खेलिसक्नुभयो?
गेम चाहिँ म लास्ट इयर 2017मा थाइल्यान्ड पनि गएको थिएँ। 14th world championship भएको थियो त्यहाँ, त्यसमा चाहिँ म रजत पदक र सेकेन्ड मेडलिस्ट हो। अब त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय नै थियो। अनि अहिले भर्खरै सम्पन्न भएको कुन खेमार फर्स्ट वर्ल्ड च्याम्पियनसिप कम्बोडियामा भएको थियो। त्यसमा चाहिँ म बेल लिएर आउन सफल भन्नुपर्छ। अब फर्स्ट अब सेमी प्रोफेसनलमा चाहिँ अब मैले जित हासिल पारेको हो।
जी होस्, मोइथाईबाट चाहिँ यहाँले नेपालको नाम उच्च पार्न सफल हुनुभएको छ भनौँ,
जे होस् राम्रो, म एकदमै खुसी छु।
चिनिनु भएको छ।
अब मेरो साथसाथै देशको पनि नाम, किनकि नेपालमा मात्र नभएर बाहिर देशमा त्यहाँ 10वटा कन्ट्री, 10-11वटा कन्ट्रीहरू त्यहाँ सामेल भएको थियो। त्यो सबै कन्ट्रीले नेपाल पनि रहेछ, नेपालमा पनि खेलाडीहरू रहेछ भन्ने थियो। एउटा चाहिँ चिनो रहन सफल भयो, नेपालमा मात्र नभएर। नेपालमा त कसैले पनि गेम देख्नु भएन, अब यहाँ भएको थिएन। अब वहाँको मान्छेहरूले चाहिँ सबैले देख्नु भएको थियो नि त, त्यस भएर।
राम्री हुनुहुन्छ, मोडलिङतिर पनि लाग्न सक्नुहुन्थ्यो, एक्टिङतिर पनि लाग्न सक्नुहुन्थ्यो होइन, तर यो रिस्की गेम भनौँ यसलाई, यो खेलमा नै कसरी आकर्षित हुनुभयो?
वास्तवमा भन्नुपर्दा गेम चाहिँ म 7 क्लासदेखि नै खेलेको होइन। अब त्यतिखेर चाहिँ राम्रो नराम्रो मलाई केही पनि थाहा थिएन, किनकि मेरो मम्मी ड्याडी आर्मीमा हुनुहुन्थ्यो, अनि ड्याडीको इच्छा पनि थियो र अनि त्यस साथसाथै ड्याडीको इच्छाले गर्दा म त्यसमा लागेँ। त्यसपछि बिस्तारै मेरो पनि हबी बन्दै गयो, बिस्तारै हबी बन्दै गइसकेपछि यसलाई रेगुलर गरेँ, रेगुलरै दिएँ 12सम्म। आफ्टर फिनिस 12 मैले 3 लगभग 2 इयर्स जति चाहिँ मेरो यो ग्यापै भयो। मैले यता अरू कामको व्यस्तताले गर्दा छोडेको थिएँ, फेरि मैले यो रेगुलर गरेको चाहिँ त्यस्तै 2 इयर्स जति भयो फेरि गेमलाई रेगुलर गरेको चाहिँ।
ड्याडीले फुल सपोर्ट गर्नुभएको छ, अन्य फ्यामिली सपोर्ट कतिको छ यो खेलमा?
फ्यामिली सपोर्ट बिना त म आज यो ठाउँमा आउनै सक्दिनँ थिएँ। फ्यामिली सपोर्ट एकदमै छ, एकदमै एकदमै छ। फ्यामिली ड्याडी मम्मीले त मैले त्यो छोड्दाखेरि पनि तिमी खेल भनिराख्नु भएको थियो, तर फेरि मैले खेल्न चाहिँ खेलाएको थिइनँ। अब मेरो साथीहरू एक दुईजना छ, उनीहरू साथीहरू चाहिँ मलाई जब मैले आफ्नो कला हुन्छ नि जब मैले देखाएँ त्यसपछि हो तिमी यस्तो छौ, तिमीले यस्तो गर्नुपर्छ, तिमीले होइन यो छोड्नु हुँदैन, फेरि रिस्टार्ट गर भनिसकेपछि चाहिँ मैले फेरि रिस्टार्ट गरेको यो गेम चाहिँ।
घाउचोट लाग्ने कतिको सम्भावना हुन्छ यो गेममा?
घाउचोट एकदमै लाग्छ, अहिले पनि मेरो घाउचोटै छ।
धेरै ठाउँमा घाउचोट छ है।
घाउचोट छ किनकि एमेच्योरमा चाहिँ सब गाह्रो हुन्छ। अब मेरो सेमी प्रोमा चाहिँ अब यसमा केही पनि गाह्रो थिएन, लड्न पर्दाखेरि अब बोथ साइडै गर्दाखेरि घाउ चोट चाहिँ एकदम लाग्न सक्नुहुन्छ, खुट्टा नै भाँचिन पनि सक्छ, फेस जान पनि सक्छ, दाँत भाँचिन पनि सक्छ, जे पनि हुनसक्छ, नाक पनि थोरै यहाँ भइरहेको छ मेरो।
अहिलेसम्म एकदमै वर्स्ट इन्ज्योर्ड भएको केस कुनै छ?
अहिलेसम्म त्यस्तो छैन, त्यस्तो छैन।
यो खेलको लागि सरकारले कतिको हेल्प गरेको छ?
सरकारले भन्नुपर्दा सेल्फ चाहिँ मलाई केही गरेको जस्तो चाहिँ लाग्दैन। धेरै थरीको गेमहरू छ, धेरै थरीको गेमलाई वर्षैपछि हामी सहयोग गर्न सक्दैनौँ भन्ने चाहिँ उहाँहरूको मुखबाट चाहिँ मैले सुनेको छु होइन। अब त्यही भएर सहयोग चाहिँ गरेको छैन। अब म अहिले पनि गेम खेल्न जाँदा आफ्नै लगानीबाट गएको, सबै लगानी आफ्नैबाट गएको हुँदा मलाई चित्त चाहिँ एकदमै दुखेको छ। मैले गर्छु, म अगाडि बढ्छु भन्दा पनि सरकारले साथ नदिँदाखेरि, हाम्रो देशले त्यसको सरकारले साथ नदिँदाखेरि चित्त चाहिँ एकदमै दुखेको छ, एकदमै धेरै।
आफै इन्भेस्टमेन्ट गर्नुभएको छ, इन्कम चाहिँ हुन्छ कि हुँदैन?
इन्कम हुन्छ, इन्कम पनि हुन्छ यसमा, प्रोफेसनल, सेमी प्रोफेसनल, अब यो गेमहरूमा प्राइस पनि राखेको हुन्छ। अब यसमा चाहिँ हुन्छ, त्यो रिस्क के छ, रिस्क के भएर नै त्यसमा प्राइज राखेको हुन्छ। त्यसमा प्राइज अनुसार अब त्यति नै हो, अरू चाहिँ केही पनि हुँदैन यसमा।
इन्कम कति हुन्छ खुलाउनु मिल्छ?
इन्कम अब प्रोफेसनलमा हाम्रो अहिले त्यही $100 राखेको थियो, अब त्यति नै हो। प्रोफेसनलमा, सेमी प्रोफेसनलमा चाहिँ थिएन, मेरो गेममा चाहिँ थिएन।
विशेष गरी अब सरकारले जुन एउटा सपोर्ट गरेको छैन, साथ सहयोग दिएको छैन भनौँ यो खेलको लागि स्पेसली होइन, के भन्न चाहनुहुन्छ सरकारलाई स्पेसली?
खेललाई चाहिँ साथ दिएको छ होला र खेलाडीलाई चाहिँ दिएको छैन। खेललाई साथ दिएको छ होला, किनकि सस्ता हुन्छ, मोइथाईको सस्ता हुन्छ, किक बक्सिङको सस्ता हुन्छ। सस्ताभित्र के छ कसो छ मलाई केही पनि थाहा छैन र खेलाडीलाई चाहिँ दिएको छैन। म गर्छु भन्दाखेरि, म अगाडि बढ्छु भन्दा पनि साथ दिएको छैन। हामी हरेक खेलाडीलाई वर्षौभरि हरेक खेलाडीहरू इन्टरनेसनल लेभलमा गेम खेल्न गइरहेको हुन्छ, हामी सबैलाई सहयोग गर्न सक्दैनौँ भन्ने चाहिँ उहाँहरूले भन्नुभएको थियो, कि मलाई पनि भन्नुभएको थियो, मैले सहयोग पनि मागेको थिएँ, त्यही भएर सहयोग गरेको छैन।
छैन, के भन्न चाहनुहुन्छ स्पेसली सरकारलाई?
सरकारलाई के भन्नु अब त, अब यत्रो दुःख गरेर जे होस्, अब पहिलोचोटि नेपालमा बेल्ट भित्राएको छु भनौँ होइन। अब ठिकै छ, म आश गर्छु, आश मात्र, म केही पनि भन्न सक्दिनँ किनकि उहाँहरूले गर्न पर्ने हो, मैले केही भन्न सक्दिनँ। म अझै तपाईँ सबैले साथ दियो भने, सरकारले पनि यदि मलाई हेल्प गर्नुभयो भने म युएफसीसम्म खेल्ने मेरो सोच छ, पुरा गर्ने नगर्ने म चाहिँ म आफ्नो तरिकाले पनि अगाडि बढेर चाहिँ म बढी नै रहन्छु र सरकारले साथ दिने नदिने चाहिँ सरकारकै हातमा छ।
सरकारले गरे पनि it's okay, नगरे पनि it's okay, तर युएफसी चाहिँ म जान्छु भन्नुहुन्छ।
सरकारले गरे नि नगरे पनि, तर म चाहिँ अगाडि चाहिँ बढ्छु, जति सक्छु बढ्छु।
ओके, अलिकति पर्सनल कुरा जोडौँ, खेल बाहेक अन्य अन्य केमा रुचि छ हजुरको?
रुचि मलाई गीत गाउन पनि मनपर्छ, तर गीत त्यति राम्रो गाउँदिनँ। डान्सिङ, सिङ्गिङ, ट्राभलिङ एकदमै मनपर्छ।
अनिसाजीलाई मन पराउने अब खेलकोबाट एकदमै चर्चित हुनुहुन्छ होइन, फेसबुकमा कस्तो कस्तो खालको मेसेजहरू आउँछ?
फेसबुकमा म्यासेज त्यस्तो केही पनि आउँदैन।
अलिकति प्रपोजल टाइपको, रोमान्टिक टाइपको मेसेजहरू आउँदैन?
आउँदैन, आउँदैन।
Okay, personally face to face
Face to face पनि आउँदैन।
छैन, किन होला नआएको?
खै गेम खेलेर हो कि
ओके, गेम खेलेर अब हामीलाई पिट दिनुहुन्छ, कसरी आँट गर्ने भन्ने टाइपको भएर होला।
खै। नर्मली साथीहरू मेरो एकदमै सीमित मात्र साथीहरू छ, धेरै साथीहरू छैन होइन। अब म धेरै फेसबुकमा च्याट गरेर पनि बसिराख्दिनँ। अब उनीहरूले पनि डाइरेक्ट त्यतिको पर्पोज गर्न पनि उनीहरूले अब त्यसरी कसैले गरेको छैन भन्नपर्दा। फेसबुकमा पनि कसैले त्यसरी डाइरेक्टली नराम्रो यताउता म्यासेज, म तिमीलाई माया गर्छु यो त्यो छैन। अब भेट्दा पनि कसैले त्यसरी भनिहालेको छैन।
लभ अफेयरमा पर्नु भएको छ कि छैन?
लभ अफेयरमा परेको छैन,
छैन। अलराइट, यति राम्री हुनुहुन्छ किन लभ अफेयर नपरेको होला?
टाइम आएको छैन।
खेलाडी भएर पिटिहाल्नुहुन्छ कि भनेर डरले हो?
होइन, टाइम आएको छैन जस्तो लाग्छ।
ओके ओके, टाइम आएको छैन भन्ने जस्तो लाग्छ। कस्तो खालको केटा भयो भने चाहिँ म उसको प्रपोजल चाहिँ एक्सेप्ट गर्थेँ जस्तो लाग्छ?
केटा त अहिले मैले त्यो सोचेकै छैन, म मात्र गेमलाई मात्रै फोकस गरिरहेको छु, केही सोचेकै छैन। केटा लाइफमा यदि कोही आइहाल्यो भने ऊ आइ नै हाल्छ, मैले त्यो सोच्नै पर्दैन कि यो केटा यस्तो होस् उस्तो होस्, म केही पनि सोचेको छैन। ऊ जस्तो भए पनि मलाई मन पऱ्यो भने मलाई मन परि नै हाल्छ। तर त्यही त कस्तो मनपर्छ त्यो सोचेकै छैन अहिले, मनै अहिलेसम्म कोही मनै परेको छैन अहिले।
कस्तो खालको मनपर्छ अनिसाजीलाई? मनै परेको छैन, यत्रो संसारमा एउटा केटै मन परेको छैन।
होइन, मन सबैजना मनपर्छ, तर त्यो तरिकाले चाहिँ मैले हेरेको छैन भन्नुपर्छ। राम्रो सबैजना लाग्छ, माया पनि सबैजनाको लाग्छ, तर फ्युचर कुन किसिमको माया, त्यो जुन फ्युचरलाई हामी सोचिन्छ नि त्यो तरिकाको चाहिँ मैले कोही पनि भेटाएको छैन।
कुन किसिमको माया भन्ने कुरा? ओके, विवाह गर्ने सोच बनाउनु भएको छ कि छैन अहिले रिसेन्टली अथवा के छ?
रिसेन्टली के विवाह त धेरै टाढाको कुरा, म त अझै म गेमलाई नै अगाडि बढाएर मेरो देशलाई र म आफ्नो नाम एकदमै धेरै कमाउन चाहन्छु, एकदमै धेरै फेमस हुन चाहन्छु एकदम।
आगामी दिनहरूमा यस्तो यस्तो गर्छु भन्ने प्लान्सहरू के बनाउनु भएको छ?
अहिले चाहिँ अब बिस्तारै भर्खरै यो हाम्रो कम्बोडियाको गेम सकियो, त्यसपछि हाम्रो अरू पनि थुप्रै देशमा गेमहरू आइरहेको छ, त्यसको लागि म अब फेरि अब ट्रेनिङ नै अब गइरहेको छु भन्नुपर्छ होइन, त्यसको लागि नै तयारी छु, अरू त केही पनि छैन, म आफ्नै गेमको लागि मात्र तयारी छु। नेक्स्ट स्टेप भनेकै मेरो गेम हो।
जेनरली यसो सोच्दाखेरि यो खेलतिर लाग्ने कमै हुन्छन् होइन, मन पराउने पनि कमै हुन्छन् कि, गेम्सहरू हेर्ने कमै हुन्छन्। स्पेसली भन्नुपर्दा अझ गर्ल्सको कुरा गरौँ होइन, बोइजहरू त धेरै नै भइहाल्छ तर गर्ल्स चाहिँ थोरै हुन्छन् कि। अब गर्ल्सलाई यो खेलतिर ल्याउनको लागि यस्तो प्रोत्साहनको कार्यक्रमहरू यस्तो भएको छ छैन, के हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
एउटा त कसैलाई पनि हामी प्रोत्साहन दिएर हुन्छ नि, कसैलाई भनेर चाहिँ हुँदैन, त्यो मनदेखि आउनुपर्छ कि म यो गेम खेल्छु भनेपछि ऊ खेल्छ नै के। हामीले कसैलाई तैँले गर गर गर, तैँले यो गर त्यो गर भनेर हुँदैन, उसलाई मनदेखि हुन पऱ्यो कि म यो गेम खेल्छु, म यो गर्छु, होइन मलाई यो चाहिएको छ, म लाइफमा यो एचिभ गर्छु भने चाहिँ उसलाई हुन पऱ्यो कि। तर उसलाई त्यो हामीले प्रोत्साहन दिएर कसैलाई भनेर हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, मलाई लाग्दैन, किनकि उसले त्यो उसको मनदेखि नै आउन पऱ्यो। त्यो भनेको कुरा चाहिँ, त्यो इच्छा भनेको कुरा चाहिँ, इच्छा जस मान्छेलाई जुन कुराको इच्छा हुन्छ नि त्यसले त्यो कुरा पुरा गर्ने उसले आँट राख्छ नि, ऊ पुरा गर्छ नै, अरूले भनेर केही पनि हुँदैन। हो, हामीले सम्झाउन सक्छौँ उसको इच्छा, उसलाई हो यो तिमीले जुन सोच राख्यौ यो एकदम ठिक छ भनेर हामीलाई उसलाई भन्न चाहिँ सक्छौँ, तिमी अगाडि बढ, तिमीले गर्न सक्छौ चाहिँ भन्न हामी सक्छौँ। तर उसलाई यो उसको बाटोमा उसलाई अगाडि बढ्नको लागि चाहिँ उसको इच्छा बिना हामीले केही पनि गर्न सक्दैनौँ।
ओके, खेलमा पनि हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, अफिसको वर्क पनि गर्नुहुन्छ होइन, एकदमै गाह्रो छ।
सो हार्ड, एकदमै
कसरी टाइम म्यानेज गर्नुहुन्छ?
टाइम एकदमै म्यानेज गर्न, मर्निङमा पनि ट्रेनिङै जान्छु, then after ट्रेनिङबाट नै फेरि अफिस जान्छु, ट्रेनिङ अफिस सकेपछि अफिसबाट फेरि ट्रेनिङ आएर अनि घर आउँछु। अनि कलेज चाहिँ अहिले अफ छ होइन, अनि कलेज रेगुलर चाहिँ भएको छैन अहिले, अब इक्जाम चाहिँ दिइरहेको छु भन्नु पऱ्यो। अब
कलेज नगए तापनि एक्जामहरू चाहिँ एटेन्ड गरिराख्नु भएको छ?
एकदमै एकदमै कलेज, किनकि पढाइ बिना त, किनकि म समाजसेवामा पनि एकदमै चाहन्छु, BSW लिइरहेको छु होइन, पछि मैले त्यो समाजसेवा गर्नको लागि त्यसको लागि मलाई ज्ञान त चाहियो नि त, पछि जे होस् म यतिको गर्छु मात्र भनेर पनि भएन, मलाई त्यो शिक्षा पनि चाहियो नि त, त्यसै कारणले पढाइलाई चाहिँ रेगुलर दिइ नै रहेको छु भन्नुपर्छ।
भनेपछि पछिको दिनहरूमा हामीले अनिसा खड्काज्यूलाई एउटा सामाजिक अभियन्ताको रूपमा पनि चिन्छौँ।
एकदमै त्यो छिटै नै सुन्न पाउनुहुनेछ त्यो एकदमै, किनकि मैले गर्न पर्ने चाहिँ म एकदमै गर्छु। मेरो फ्यामिली, मेरो देश, मेरो अब म आफूभन्दा पनि म अलिकति सबैलाई राम्रो होस्, देशको नाम अगाडि बढोस्, कसैलाई पनि नराम्रो नहोस् भन्ने चाहिँ म त्यो चाहन्छु एकदमै।
यहाँलाई त्यो नयाँ पाइलाको लागि अग्रिम शुभकामना मेरो तर्फबाट। PNP मिडियाहरू बस्नुभएको दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने जतिजनाले अहिले यो कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र त्यसका साथसाथै सधैँ हजुरहरूको माया सहयोगको आशा गर्दछु, माया र सहयोगको। अनि त्यसका साथसाथै म अर्को पनि के भन्न चाहन्छु भने खेलकुद परिषदले, राष्ट्रले पनि जस्तै साफ गेम अनि ओलम्पिक गेमलाई जस्तै यो गेमलाई पनि माया गरिदिनुहोस्, हामीलाई अगाडि बढ्ने मौका दिनुहोस् र साथसाथै हामीभन्दा पछिल्लो खेलाडीहरूलाई पनि हौसला मिल्ने तरिकाको बाटो बनाइदिनुहोस्, केही अगाडि बढ्नको लागि केही बाटो बनाइदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
एकदमै बिजी सेड्युलबाट टाइम दिनुभयो यहाँले, यहाँलाई धेरै धन्यवाद टाइमको लागि।
Thank you so much. हजुरहरू PNP मिडियालाई पनि एकदम धन्यवाद दिन चाहन्छु। हजुरहरूको पनि एकदमै अमूल्य समय मलाई दिनुभयो, त्यसको लागि एकदमै thank you so much. Thank you.
पक्कै पनि मोइथाई नामक गेमको अन्तर्राष्ट्रिय खेलाडी अनिशा खड्काज्यूसँग हामीले कुराकानी गरिसकेका छौँ। उहाँसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र अफकोर्स हाम्रो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। साथसाथै यस्तै यस्तै फर्दर मोर भिडियोजहरूको लागि हाम्रो official YouTube channel PNP media PVT एलटिडीलाई subscribe गर्न पनि नबिर्सिनुहोस्।